जिन्दगी यस्तै छ, नानीसँग कुदी कुदाइ है। बर्थडेको दिन पनि कहीँ जानु पर्यो भनेको यस्तै छ, निस्किनु पाउनु छैन। आफैलाई बिचरा लागिरहेछ आज चाहिँ एकदम बर्थडेको दिन चाहिँ मजाले इन्जोय गरिदिनु पर्यो भनेर यसो फ्री हो नानीसँग। नानीहरूले टोक्छ त्यस्तै, नानीहरू यस्तो छ है, आम्मामा काटु काटु गर्छ। नानीसँग बस्नु, नानीसँग हुर्काउनु, जो चाहिँ नानीको आमा छ उसलाई मात्रै याद हुन्छ कि नानीसँगको चाहिँ समय चाहिँ कस्तो हुन्छ भनेर। एकदम अनफर्गेटेबल है, मेमोरिजहरू पनि हुन्छ, ह्याप्पी मोमेन्ट पनि हुन्छ, आया ह्याप्पी मोमेन्ट पनि हुन्छ, स्याड मोमेन्ट पनि हुन्छ टोकेर है। नानीको हरेक दुःख सबै कुरा झेल्दै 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 लानुपर्छ नि त। अनि आज चाहिँ मैले नयाँ जग्गामै मैले भ्लग्स बनाइरहेको छु, जस्तो छु त्यस्तै मैले बनाएको छु। पर मेरो घरमा चाहिँ अहिले हालैमा बर्खामा ढुङ्गा बिचमा आएकोले, पहिरो आएकोले गर्दाखेरि चाहिँ म चाहिँ अहिले यता सिफ्ट भएको छु। अनि रेनी सिजनको लागि मात्रै भए तापनि अनि एक दुई महिना बस्नेछु र त्यहाँदेखि चाहिँ उता चाहिँ म फेरि फर्केर जानेछु आफ्नो घरमा नै है। तबसम्मको लागि यहाँनिर एकदमै खाली जग्गा छ घरमा। अनि खाली जग्गा भएकोले गर्दाखेरि चाहिँ यतैनिर बसिरहेको छु। आज मेरो स्पेसल केही पनि छैन, मेरो बर्थडे, यो सालको मेरो बर्थडे एकदम एकदम ब्ल्याङ्क, एकदमै आँसु सरीको बर्थडे जस्तै भयो। किनभनेदेखिको कतिवटा इच्छा चाहनाहरू पनि मार्नु पर्दछ नि त। नानी सानो छ, नानीलाई छोडेर कहीँ जानु पाउँदैन। कोही कोही बेला त यसो आफूलाई घुम्ने पनि हुन्छ, तर पनि घुम्नु नपाउँदाखेरि चाहिँ अब पार्टी गर्नु के गर्नु, अब त्यो आफ्नो उमेरले पनि दिएन। तर मलाई चाहिँ अब योपालि सोचेको थिएँ म आफै घुम्नु जान्छु है, घुम्नु जान्छु एक दिन चाहिँ म फ्रिली टाइम बिताउँछु। किनभनेदेखि चाहिँ मेरो तपाईँले भ्लग्सहरू हेर्नु भएको छ भने चाहिँ एकदम मेरो चाहिँ बस्तीमा काम गरेको, बस्तीमा बसेकोले गर्दाखेरि मेरो भ्लग चाहिँ सबै बस्तीको मात्रै छ। अनि तपाईँले मलाई अझै साथ सपोर्टहरू दिनुभएको छ। अझै पनि म आशा गर्छु तपाईँको अगाडिको भ्लग्सहरूमा तपाईँले साथ दिनुहुन्छ भनेर। अनि जे जस्तो हुन्छ जिन्दगीमा अप्स एन्ड डाउन नभई हुँदैन। तर योपालिको मेरो बर्थडे चाहिँ एकदम ब्ल्याङ्क, खाली सादा। अनि मैले चाहिँ योपालि चाहिँ मैले डिमान्ड गरेको छु, मेरो दाजु, मेरो तिनवटा दाजु छ, एकदम मैले डिमान्ड ड्राफ्ट चाहिँ मैले दिइसकेको छु कि मलाई चाहिँ बर्थडेमा गिफ्ट दिनुपर्छ है भनेर। किन मैले अहिलेसम्म त मागेको छुइनँ। हुन त अहिलेसम्म मैले मेरो हरेक खाँचोहरू, मलाई चाहिएको चिजहरू चाहिँ मैले मलाई पाएको छु, तर पनि मैले योपालि चाहिँ डिमान्ड गरेको छु। Let's see, let's hope कि मैले भनेको कुरा पाउँछु भनेर। अनि मेरो तिनजनाबाट उहाँ पाउँछु पाउँदिनँ तपाईँलाई म अगाडिको भ्लग्समा पनि देखाउने छु है। आज मेरो 15th जुलाई 19 मा चाहिँ मेरो बर्थडे भएको है। मेरो उमेर है, सबैले भन्छ आधी बैसी भइसक्यो, मतलब नानीको आमा भइसक्यो, के नानीको आमाको जिन्दगी छैन ल, छक्कै पर्छु, अचम्मै लाग्छ। अब हामीलाई पनि त एउटा इच्छा हुन्छ, चाहना हुन्छ है। घरको त आमा भयो भनेदेखि पनि तिनवटा दाजुको त बहिनी हो नि त हो। अन्त एटलिस्ट एउटा इच्छा हुन्छ नि त सबैको। अब कसैले बर्थडे गर्नु मन छैन भनेदेखि मलाई पनि हुँदैन भन्ने कुरा त हुँदैन नि त। आज त एकदम मैले प्रष्ट रूपमै मैले भिडियोहरू बनाइदिएको छु है, यो तपाईँको अगाडि मैले राखेको छु। बिचरा कतिजना हुन्छ अब उनीहरूलाई चाहेर पनि गर्नु पाउँदैन होइन, कतिजना त्यस्तो हुन्छ नि त। तर म चाहिँ योपालि चाहिँ मैले एकदमै डिसएपोइन्टेड छु। मलाई चाहिँ एकदम मैले सोचेको, मैले भनेको जस्तो मैले केही पनि गर्नु सकेन। र मैले जुन चाहिँ पनि मैले मेरो दाजुहरूलाई मैले पहिला गिफ्टको मैले एकदमै डिमान्ड गरेको छु। त्यो गिफ्ट आएछ भनेदेखि चाहिँ म तपाईँलाई नेक्स्ट भ्लगमा फेरि लिएर आउनेछु है। मैले भनेको मेरो गिफ्ट आइपुगेछ भनेदेखि म तपाईँहरूलाई यो एकदम यो पनि तपाईँहरूलाई भ्लग्समा राख्नेछु। Thank you so much. अनि यो भ्लग्समा तपाईँले मलाई धेरै साथ दिनुहुन्छ भनेर आशा गरेको छु। अब यस्तै छ, जस्तै भए तापनि मैले चाहिँ कम्मर कसिसकेँ गर्छु भनेर। मलाई भ्युजको केही छैन, तर मलाई चाहिँ मेरो लाइफमा भइरहेको मैले कस्तो अप्स एन्ड डाउन्स होइन, अनि हामी कस्तोसँगले सर्भाइभ गरेको छ, मलाई चाहिँ यस्तो मलाई चाहिँ भिडियो गर्नु मन छ। मलाई कुनै कुरोको सरम छैन, कुनै कुरो केही पनि छैन। अनि यो चाहिँ एउटा हामीलाई चाहिँ काम गर्दा गर्दा बोर हुन्छ, एउटा हामीलाई मन बस्ने एउटा हाम्रो समयहरूलाई पनि स्पेन्डहरू गर्नु सक्छ भनेर चाहिँ मैले यो भिडियोहरू चाहिँ बनाएर हालेको छु है।